आज चाहिँ हामीले जुन पुल्सको साइट बनाएको थियौँ हैन, अब पुल्सलाई नै अब कन्टिन्यू गर्दै जान्छौँ। पुल्सको चाहिँ अब फ्रन्ट इन्डबाट कन्टिन्यू गर्दै जान्छौँ। हामीले अहिले ब्याक एन्डको हामीले के गर्यौँ, ब्याक एन्डमा एडमिन टेम्प्लेट्सहरू हेऱ्यौँ होइन हिजो अघिल्लो क्लासमा। त्योभन्दा अगाडि चाहिँ हामीले हेलो वर्ल्ड डिस्प्ले गरेर कसरी काम गर्छ भनेर हेरेको थियौँ त्योभन्दा अघिल्लो क्लासमा। त्योपछि चाहिँ अनि अब मोडल्सहरू कसरी बनाउने होइन तिनीहरूको बारेमा हेऱ्यौँ। त्योपछि हिजो थर्ड क्लासमा चाहिँ हिजो चाहिँ हामीले के गर्यौँ, हिजो चाहिँ हामीले एडमिन टेम्प्लेटले के के दिन्छ होइन, कसरी म्यानेज गर्न मिल्छ होइन, अनि यसको भ्यालुहरूलाई कता कता राख्न मिल्छ, के के राख्न मिल्छ होइन, त्यो तरिकाले कसरी म्यानेज गर्न सकिन्छ भन्ने हेऱ्यौँ हिजो। अनि अब आज चाहिँ अब जुन हामीले अब इन्ट्री गरिसकेका छौँ त्यसमा होइन, हाम्रो पुल्समा जुन इन्ट्री गरिसकेका क्वेसन्सहरू, क्वेसन र त्यसको अप्सन्सहरू, चोइसेसहरू जुन जुन इन्ट्री गरिसकेका थियौँ त्यो गरिसकेको इन्ट्रीलाई चाहिँ अब हामी फ्रन्ट इन्डबाट हेर्ने क्या, फ्रन्ट इन्डबाट हेर्ने अनि अब युजरलाई पुल गर्न दिने क्या हो होइन, भोट गर्न दिने सबैलाई होइन, क्वेसन देखाउने, क्वेसन देखाएर क्वेसनको लिस्ट देखाएर क्वेसनको डिटेल देखाएर होइन, अनि डिटेल देखाएर त्योभित्र त्यसको अप्सन्सहरू देखाएर कुनलाई भोट गर्ने भनेर भोट गर्न दिएर त्यसको रिजल्ट देखाउने। अब त्यो पार्ट चाहिँ अब हामी पालै पालो गर्छौँ यो सेसन्सहरूमा। अनि सबभन्दा फर्स्टमा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि अब त्यसको लागि हामीले हेलो वर्ल्ड गरिसक्यौँ है। हेलो वर्ल्ड भनेको चाहिँ कसरी आएको थियो त, म एकचोटि सर देखाउँछु वेबसाइटमा होइन। सबभन्दा फर्स्टमा कहाँ आएको थियो, युआरएल्समा आएको थियो होइन। युआरएल्सबाट हामी पुल्समा गयौँ होइन। एडमिनले हामीले हिजो के अरे एडमिनको टेम्प्लेटले काम गरिसकेको थियो यसमा होइन। त्यसपछि हामीले बनाएको भनेको पुल्स हो होइन। अब पुल्सभित्र जाँदाखेरि यसले पुल्सभित्रको अर्को आफ्नो युआरएल्स खोज्यो होइन। अनि पुल्सभित्रको आफ्नो युआरएल जाँदाखेरि चाहिँ अब पुल्सभित्र यसले यो युआरएल खोज्यो होइन। अनि यसमा लेखेको थियो। अब यसमा जस पुल्सको डिफल्ट त्यो छ भनेदेखि चाहिँ भ्युजभित्रको चाहिँ भ्युज भन्ने हाम्रो एउटा फाइल छ, त्यो भित्रको एउटा इन्डेक्स भन्ने डेफिनेसनलाई रिड गर्ने होइन। अनि यो गर्दाखेरि चाहिँ हामीले के गर्यो, अब इन्डेक्समा गयो र इन्डेक्सले के गर्थ्यो, इन्डेक्समा आउँदाखेरि त्यसले चाहिँ एउटा एचटिटिपी रेस्पोन्स होइन, एचटिटिपी रेस्पोन्सलाई चाहिँ क्रिएट गरेर होइन, अनि हेलो वर्ल्ड टेक्स्ट राखेर त्यसलाई चाहिँ रिटर्न गरिदिन्थ्यो होइन। यो चाहिँ हामीले डिस्प्लेमा देख्छौँ। अब यही कुरालाई चाहिँ अब हेलो वर्ल्ड होइन कि अब हामीले चाहिँ के गर्छ, पुल्समा हामी जुन क्वेसन राखेको थियौँ नि, अब क्वेसनलाई चाहिँ यसमा डिस्प्ले गराउने बनाउँछौँ है। भनेपछि हाम्रो अहिलेसम्मको अब केलाई चेन्ज गर्नुपर्ने हो त, अब युआरएलसम्म आउने ठिक छ है। युआरएलको अब जस्ट होम पेज आयो भने हामी चाहिँ होम पेजमा के देखाउनु पर्छ, क्वेसनको लिस्टहरू देखाउनु पऱ्यो पहिला होइन, सबै क्वेसन्सहरूको लिस्ट देखाउनु पऱ्यो भने चाहिँ भ्युजको अहिले इन्डेक्समै जाओस्, यो पनि ठिक छ है, यहाँसम्म हाम्रो ठिक छ। अब जब यहाँबाट इन्डेक्समा पुग्छ होइन, इन्डेक्समा पुगेपछि अब हेलो वर्ल्डको साटो चाहिँ अब हामीले क्वेसनको त्यो देखाउनु पऱ्यो होइन। अनि अब क्वेसन निकाल्नको लागि चाहिँ अब हामीले के लेख्छौँ त, सिधै अब क्वेसनको एकदम सजिलो छ यसमा है, क्वेसनको सिधै अब्जेक्ट्स होइन, हामीले क्वेसन भन्ने अब्जेक्ट तानेको छ नि होइन, जुन के अरे मोडल बनाएको थियो नि, त्यो मोडलको गेट अब्जेक्ट गर्ने बित्तिकै त्यसले सिधै क्वेसनको अब्जेक्ट निकालिदिन्छ क्या होइन। त्यो गर्नको लागि अब यही रिक्वेस्टमा अब यहाँदेखि अब लेख्दै जाउँ है। अब हामी अब के गर्छौँ, अब अब्जेक्ट्स आइटम्स भनौँ न, हाम्रो आइटम्सहरू चाहिँ भनेको चाहिँ अब हाम्रो क्वेसनको आइटम्सहरू यहाँ आउनु पऱ्यो सबै होइन। त्यो गर्नको लागि चाहिँ क्वेसन्स चाहिँ क्वेसन हामीले ताने खाइने होइन, हामी चाहिँ क्वेसनलाई पनि फेरि क्वेसन भन्ने मोडलले तान्नु पऱ्यो। फ्रम डट मोडल, डट मोडल्सबाट के तान्छौँ हामी, क्वेसन्स, क्वेसन तान्यौँ र अब क्वेसन डट अब्जेक्ट्स, क्वेसन डट अब्जेक्ट्सले चाहिँ यसले सबै अब्जेक्ट्सहरू दिन्छ क्या। अब क्वेसनको अब्जेक्टहरू सबै यहाँ आउँछ र यहाँको अब्जेक्टहरूलाई चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि एचटिटिपी रेस्पोन्समा देखाउँछौँ है। अब यहाँ एउटा लुप लाउँछौँ यहाँ simple for item in items, अब यहाँ के हुन्छ एउटा एचटिएमएल भनौँ न, HTML equals to HTML dot append question is, अहिले आइटम क्वेसनको टाइटल मात्रै तानौँ है, आइटमको के छ मोडल के छ साथी क्वेसनको मोडलमा आइटम क्वेसन टेक्स्ट भन्ने छ है। अब हामीले के अरे त्यसको भित्रको प्रोपर्टिज हेर्दाखेरि चाहिँ मोडलमा हेरिबस्ने क्या होइन, मोडलको जे फिल्ड छ त्यही हुनु पऱ्यो नि जहिले पनि होइन, त्यसको भित्रको आइटम भनेको। अब यसमा आइटमको टेक्स्ट, किनभने यो आइटम्सले के तानिन्छ त, आइटम्सले क्वेसन्सको अब्जेक्ट्सहरू तान्छ सबै है। अनि त्यसमा हामीले लुप लगाएर हामीले एउटा एचटिएमएल एचटिएमएल भन्दा जस्ट एउटा सिम्पल एउटा टेक्स्ट क्रिएट गर्दैछौँ होइन, एचटिएमएल भनेर। अनि यो चाहिँ क्वेसन is भनेर अब त्यसमा चाहिँ यो क्वेसनको टेक्स्ट राख्दैछौँ क्या। एकदम इजी छ है। जस्तै हामीले के गर्यौँ, यहाँबाट रिक्वेस्ट उताबाट आउँछ है, रिक्वेस्ट भन्ने चाहिँ अब्जेक्ट चाहिँ उताबाट डिफल्ट आइरहेको हुन्छ जहिले पनि होइन। अनि हामी क्वेसनको सबै अब्जेक्ट्सहरू तान्छौँ पहिला होइन, आइटम्समा सबै अब्जेक्ट्सहरू तान्यौँ होइन। एउटा एचटिएमएल भन्ने एउटा सिम्पल स्ट्रिङको लागि जुन स्ट्रिङ हामी प्रिन्ट गर्दैछौँ होइन, स्ट्रिङ बनाउँदा एउटा लिस्ट बनाएँ, पछि यो लिस्टलाई जोइन गर्नको लागि। अनि प्लस अनि त्यसमा अब के गर्छौँ भन्दाखेरि हामी अब फर आइटम इन आइटम्स होइन, हामीले आएको जतिवटा आइटम्स छ, क्वेसन्सको आइटम्सहरू छ होइन, आइटम्सहरू सबैले चाहिँ हामी के गर्छौँ, क्वेसन is भनेर पर्सेन्टेज एस अनि बिआर नेक्स्ट लाइन होइन, नेक्स्ट लाइन ब्रेक गर्दै हामी आइटमको क्वेसन डट क्वेसन अन्डरस्कोर टेक्स्ट, यो टेक्स्टलाई चाहिँ तान्दै तानेर चाहिँ हामी के गर्छौँ, सबै प्रिन्ट गरिदिन्छौँ है। अनि त्यो गरेर लास्टमा एचटिटिपी रेस्पोन्समा प्रिन्ट गर्छौँ। त्यो चाहिँ हाम्रो बेसिक भयो होइन। अब हामीले अब टेम्प्लेटिङ गरौँ क्या होइन, जेमा पनि अब टेम्प्लेट हुन्छ नि। जस्तै अब के हुन्छ भन्दाखेरि फर्स्टमा हाम्रो फ्रन्ट भ्यूमा आउँदाखेरि अब भ्युजको काम चाहिँ के गर्ने भन्दाखेरि भ्युजले चाहिँ हामीले अब एक्ज्याक्टली यो भ्यू भनेर टेक्स्ट नै पठाउने होइन क्या। भ्युजको काम भनेको चाहिँ कन्ट्रोलर टाइप हो क्या। कन्ट्रोलर भन्ने थाहा छ, मोडल भ्यू कन्ट्रोलर टाइपको कुरा गर्छ नि होइन। मोडल भ्यू कन्ट्रोलर भनेको चाहिँ जस्तै मोडल्सहरू यो यही मोडल भइहाल्यो होइन, अनि एडमिन भिन्दै भइहाल्यो यो होइन। अनि त्योपछि अर्को युआरएल्स भनेको राउटिङ भइहाल्यो, राउटर भइहाल्यो, यो भनेको राउटिङ हो। त्योपछि भ्युज भनेको चाहिँ अनि यो भ्यू भनेको चाहिँ यो भ्यूलाई चाहिँ एज अ कन्ट्रोलर हामी ट्रिट गरौँ क्या। कन्ट्रोलर भनेको चाहिँ जे पनि रिक्वेस्ट आउँछ होइन, के के चाहिन्छ डाटाहरू सबै कलेक्सन गरेर होइन, कलेक्सन गरेर के काम गर्ने भनेर पठाउने क्या होइन, के कुरा गर्ने भनेर त्यो कुरा फरवर्ड गराइदिने क्या। फरवर्ड गराउने काम चाहिँ कन्ट्रोलरको हो क्या। त्यो कन्ट्रोलर काम चाहिँ हामीले भ्युजले गरौँ होइन। अनि त्यसपछि अर्को अनि एक्चुअल भ्यू चाहिँ होइन, जुन हाम्रो एचटिएमएल पार्सिङ हुनुपर्ने भ्यू चाहिँ त्यसलाई चाहिँ टेम्प्लेट भन्छ होइन। अब त्यो टेम्प्लेट बनाउँ अब होइन, टेम्प्लेट बनाउनको लागि चाहिँ अब एउटा हामी के गरौँ भन्दाखेरि एक पोल्सभित्र है एउटा टेम्प्लेट भन्ने फोल्डर बनाउँ।
यो पाथ पनि नमिलेर भनेर आएछ। यो पाथ चाहिँ कसरी मिलाउने?
त्यो इन्भाइरोमेन्ट भेरिएबल।
अन्त पहिला त्यसमा गर्दा जानु पऱ्यो नि।
रन नै भएन नि। यसमा टेम्प्लेट्स भनेर बनाउँ त, पिएलएटी टेम्प्लेट्स भन्ने एउटा फोल्डर, यो टेम्प्लेट्स भन्ने एउटा डिरेक्टरी बनाएँ,
केमा गरेको?
यो बनाएँ भने होइन।
बनाएछ टेम्प्लेट.py टेम्प्लेट
अब टिएमपिएलएटिएस टेम्प्लेट्स, यो टेम्प्लेटभित्र पनि मल्टिपल टेम्प्लेटहरू बनाउनु मिल्छ क्या होइन।
मात्र पिवाई
त्यो एपकै नाम लेखिदिउँ क्या, यो गऱ्यो भने डिफल्ट लिन्छ क्या।
यो त्यस्तो खालको
के लेख्नुपर्छ त?
टेम्प्लेटभित्र फेरि पोल्स
अनि फेरि त्योभित्र चाहिँ अब एउटा फाइल बनाऊ, अब चाहिँ फाइल बनाऊ। यो भित्र चाहिँ हामी index.html बनाउँछ क्या। अब एचटिएमएल चाहिँ हामी यहाँ राख्छौँ है। अब यसको नाम चाहिँ index.html गरौँ ल, index.html। अब यो इन्डेक्स भन्ने चाहिँ बल्ल अब पुल्सको इन्डेक्स फाइल चाहिँ यहाँबाट खुल्छ क्या। अब यो भित्र पहिला एकचोटि हेलो वर्ल्ड नै लेखौँ होइन,
कसरी हेर्नु?
hello world, hello world from
Django कहाँ छ?
त्यहाँको साइडमा
कसरी हेर्नु?
template. ल
अनि
ल हेलो वर्ल्ड फ्रम टेम्प्लेट लेखेँ होइन। अब यो टेम्प्लेटलाई चाहिँ लोड गर्ने क्या। अब हामीले भ्यूबाट चाहिँ यो फाइललाई लोड गर्ने। अब यसलाई लोड गर्नको लागि अब हामी के गर्छौँ, फेरि भ्यूमा जान्छौँ है। भ्यूमा अब यो लेखेको छ अहिले, यसलाई फेरि एकछिनको लागि कमेन्ट गरेर राखौँ होइन। अब यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले यहाँ डिफल्टमा पनि सुरुमा हाम्रो ज्याङ्गो सफ्टवेयर इम्पोर्ट रेन्डर भनेर राखेको थियो क्या। रेन्डरले चाहिँ त्यसले गरिदिन्छ क्या। रेन्डर यहाँ चाहिँ रिटर्न होइन, त्यसलाई रेन्डर गरेर होइन। रेन्डर भन्ने हाम्रो अब रेन्डर गर्दाखेरि चाहिँ हामीले यसमा प्यारामिटर पठाउने हो। रेन्डर गर्दाखेरि के के प्यारामिटर पठाउँछ भने हामीले जुन रिक्वेस्ट छ रिक्वेस्टको प्यारामिटर होइन, अनि कमा गरेर अनि यसमा चाहिँ अब फाइल, यसमा
मलाई पानी
फाइल भनेको पोल्स स्ल्यास रेन्डर गर्ने बित्तिकै रेन्डरले चाहिँ जहिले पनि टेम्प्लेट्स भन्ने डिरेक्टरी खोज्छ क्या, त्यो बुझौँ है। यो रेन्डरले चाहिँ जहिले पनि टेम्प्लेट्स भन्ने डिरेक्टरी खोज्छ अनि टेम्प्लेट्सभित्र चाहिँ अब यसले के गर्छ, पुल्सभित्रको index.html भित्रको पुल्सको भित्रको index.html छ होइन, यसलाई चाहिँ लोड गर्छ है।
यतिकै रन हुन्छ हेरौँ। यो गऱ्यो भनेदेखि चाहिँ हेलो वर्ल्ड फ्रम टेम्प्लेट आए। यति गरे बित्तिकै हाम्रो के भयो, हाम्रो टेम्प्लेट चाहिँ लोड भयो क्या। अनि ज्याङ्गोमा अनि गर्ने प्रोसेस चाहिँ यही हो क्या। हामीले त्यो के अरे यो एचटिटिपी रेस्पोन्स गर्नु पर्दैन कि, हामीले टेम्प्लेट चाहिँ बनाउनुपर्छ क्या जहिले पनि। अस्ति हेलो वर्ल्डमै त्यहीँ लेखा भए नि हुन्थ्यो होइन। अब फेरि यहाँ कतिवटा फोल्डर बनाउने, कतिवटा डिरेक्टरी बनाउने, अस्ति युआरएल पनि एउटा नयाँ बनाइसकेको थियो होइन, धेरै कन्फ्युज हुन्छ भनेर त्यहीँबाट। अब हामीलाई यो एचटिटिपी रेस्पोन्स भन्ने चाहिएन क्या होइन। अब के गरौँ भन्दाखेरि अब index.html मा चाहिँ अब यो क्वेसन्सलाई पठाइदिने क्या। हाम्रो index.html भनेको हाम्रो रेन्डर गर्ने एउटा फाइल छ होइन। त्यो फाइलमा चाहिँ हाम्रो क्वेसन्स पठाउँछौँ र त्यसले चाहिँ अब क्वेसन्सलाई चाहिँ रिड गरेर त्यसले डिस्प्ले गरिदिन्छ है। अब त्यो खालको गरौँ है। त्यो गर्नलाई हामी के गर्छौँ, index.html मा चाहिँ कमा गरेर यसको प्यारामिटर यो आइटम्स है, आइटम्स छ नि, यो आइटम्सलाई चाहिँ जस्ता जस्तै पठाइदिन्छौँ है। यहाँ एउटा डिक्सनेरी बनाएर डिक्सनेरीमा आइटम्स चाहिँ आइटम्स भनेर पठाइदिउँ। आइटम्स भन्ने यो डिक्सनेरी हो क्या, त्यसमा चाहिँ आइटम्स नै पठाएको।
आइटमै पठाएको माथि।
यस्तो गरौँ न त मात्र अलिक झुकिन्छ भने होइन। आइटम्स भन्ने एउटा यो की हो होइन, आइटम्स भन्ने कीमा चाहिँ आइटम्सलाई पठाएको क्या। अब उतापट्टि चाहिँ अब एचटिएमएलमा पाइथन लेख्छौँ क्या, एचटिएमएलमै पाइथनको कोडलाई कसरी लेख्छौँ है,
पिएचपी जेएसपीको जस्तो
तिनीहरूमा लेखिन्छ नि। अब हामी यहाँ पुग्यौँ है इन्डेक्समा। अब यहाँ पुगेपछि अब अहिले सिम्पली अहिले यो जे टेक्स्ट लेखाएको छ त्यो टेक्स्टलाई अहिले यतिकै राखौँ होइन। अब उतापट्टि हाम्रो आइटम्स भन्ने आएको छ होइन, आइटम्स भन्ने कीमा डाटा आएको छ नि। अब त्यो आइटम्स चाहिँ यहाँ जस्ता जस्तै आइटम्समै आउँछ है। अब त्यसलाई चाहिँ के हुन्छ भने हामीसँग दुईवटा तरिका छ प्रिन्ट गर्ने। यो ओपनिङ लेख्दाखेरि फर आइटम इन आइटम्स लेखेपछि यसलाई फरलाई इन्ड गर्नुपर्ने थियो क्या, त्यो नलेखे भएर रातो आयो, हामी रातो किनारे मात्रै हेरेको छौँ अघिदेखि होइन। जस्तै यो फरलाई बन्द गरेन भने रातो आइरहेको छ क्या होइन। अनि अब यो चाहिँ ओपनिङ ट्याग, जस्तै हामीले कर्ली ब्रेसेस र त्यो गरेर समथिङ एउटा किवर्ड if राख्यो भने पनि इफलाई एन्ड गर्नुपर्छ क्या, लास्टमा इफलाई एन्ड गर्नुपर्छ। अनि एन्ड नगरेसम्म रातो देखाएको छ है। हामीले फरलाई ओपनिङ गरौँ होइन, फरलाई पर्सेन्टेज त्यो गरेर एन्ड फरलाई एन्ड नगरेसम्म त्यो देखाइबस्छ होइन। अब यो भित्र चाहिँ हामी के गर्यौँ, फर आइटम इन आइटम्स, अब लिस्ट टाइममा चाहिँ अब आइटम आयो, आइटम भन्ने डाटा आयो होइन। अनि त्यो डाटामा चाहिँ आइटम डट क्वेसन टेक्स्ट। कुनै कुरा प्रिन्ट गर्नु छ भने चाहिँ हामी डबल डबल कर्ली ब्रासेसभित्र लेख्छौँ होइन प्रिन्ट गर्ने चिजहरूलाई। अनि कुनै चाहिँ हामीले स्क्रिप्टहरू लेख्नु छ भनेदेखि चाहिँ स्क्रिप्टहरूलाई चाहिँ कर्ली ब्रासेस र पर्सेन्टेज, कर्ली ब्रासेस र पर्सेन्टेजभित्र चाहिँ हामी स्क्रिप्ट लेख्छौँ, स्क्रिप्ट लेख्ने काम गर्छौँ। अनि अब यो भित्र चाहिँ अब त्यतिकै लेखेको ट्यागहरू चाहिँ सबै एचटिएमएल हुन्छ होइन। एचटिएमएल चाहिँ हामीले जहाँ पनि जति पनि लेख्न पाइयो होइन। अनि त्योभित्र केही गरी स्क्रिप्टहरू दोहोऱ्याएर केही लेख्नु पऱ्यो भनेदेखि चाहिँ अब यतिकै साथ अब हामी यहाँ के लेख्छौँ माथिबाट, त्यो गर्नको लागि हेलो भन्दा पनि सुरुमा अब एचटिएमएलदेखि लेख्छौँ है। एचटिएमएल होइन, एचटिएमएलभित्र यो अलिअलि लेखिदिउँ है, यो एकचोटि लेखौँ पछि लेख्नु पर्दैन। हेड होइन, टाइटल, टाइटलमा चाहिँ क्वेसन्स,
सर, यो चाहिँ हामीले टेम्प्लेट्सभित्र मात्रै उयो गर्नु पर्ने हो।
हजुर एकछिन, क्वेसन्सको लिस्टहरू पनि हामी माथिबाट के अरे टाइटललाई पनि उतैबाट पठाउँ होइन। टाइटल उताबाट पठाउँदाखेरि के हुन्छ, टाइटल भनेर होइन, अनि त्यसपछि हेड भयो, त्यसपछि बडी, बडीभित्र चाहिँ एक्स एक्स गरेर ल यो फर्मेट राखौँ, समभित्र राखौँ होइन। जस्तै टाइटललाई पनि उताबाट पठाइरहेको छ होइन, टाइटल र आइटम्स होइन, आइटम्सलाई पनि उताबाट पठाएको छ।
टाइटल
आइटम्स हाम्रो आइसकेको छ, टाइटललाई पनि हामी त्यस्तै गरी यहाँ कमा गर्दै होइन, पहिले लेख्नु आइटमभन्दा अगाडि टाइटलमा होइन, टाइटलमा चाहिँ कमा, टाइटलमा क्वेसन लिस्ट के भयो।
आइटम
अब हेडमा पनि टाइटल होइन, H1मा पनि यहाँ पनि भयो टाइटल। अब टेम्प्लेट लेख्दाखेरि है, टेम्प्लेटमा जहिले पनि यही फलो गरौँ क्या। जस्तै सिधै कर्ली ब्रासेसभित्र, दुईवटा कर्ली ब्रासेसभित्र हामीले भेरिएबल नेम राख्यो भनेदेखि त्यो भेरिएबल नेम जसमा जस्तै प्रिन्ट हुन्छ। अनि कर्ली ब्रासेस र पर्सेन्टेज राख्यो भनेदेखि चाहिँ त्योभित्र हामीले स्क्रिप्ट लेख्छौँ क्या, स्क्रिप्ट लेख्छौँ। इन्डेन्टेसनको कुरा हुँदैन क्या अब यो कोडमा चाहिँ। अब फर सुरु गऱ्यो भने फरलाई एन्ड गर्नुपर्छ, ब्लक सुरु भयो भने ब्लकलाई एन्ड गर्नुपर्छ होइन। ल यही फर्मेट फलो गरौँ है जहिले पनि होइन, एउटा टेम्प्लेट हुन्छ। अब यो फर्मेट फलो गर्नलाई पनि अब यो HTML को फर्मेट हो होइन। अब HTML format follow गर्नलाई अझै हाम्रो एउटा के अरे एक्सटेन्ड भन्ने छ, त्यो भोलि गरौँ है। एउटा हामी बेसिक फर्मेट बनाउँछौँ होइन, बेसिक फर्मेट बनाएर जहिले पनि अनि अब यो यति हामीले कोड एक्स्ट्रा लेख्यौँ नि अहिले होइन, अब यो कोड पनि लेख्नु पर्दैन क्या, हामी एक्सटेन्ड गरिदिन्छ होइन।
भिडियो
एक्सटेन्ड गर्दा बेसबाट त्यो कोड लिन्छ क्या। अब झन् आज हामी अब एडमिनबाट पनि अब हामी फ्रन्ट इन्ड टेम्प्लेटको अब डिटेल्स पेजहरूतिर गर्न गइरहेको छौँ आज चाहिँ होइन। डिटेल्सहरू कसरी देखाउने र डिटेल्समा हामीले पोस्ट कसरी गर्ने होइन, आफूले केही लेखेर त्यो कुराहरूलाई चाहिँ अब हाम्रो सिस्टमले कसरी अपडेट गर्छ होइन, त्यहाँसम्म हामी आज गर्छौँ। अनि त्यसको लागि पहिला हामीले गरेको चिजहरू सिम्पली थोरै हेरौँ है। सबभन्दा फर्स्टमा के हुन्छ, सबभन्दा फर्स्टमा चाहिँ हाम्रो युआरएल्समा आउँछ होइन। अब हामी पोल्स एपतिर अब एक्ज्याक्टली अब एडमिन अब एकछिन छोडौँ होइन, अब हामी चाहिँ एक्ज्याक्ट पोल्स एपमा चाहिँ के के भइरहेछ होइन, पोल्स एपमा कसरी जान्छ अनि त्यहाँ के के गर्ने होइन, अनि के के काम भइरहेछ त्यो हेर्छौँ है। सबभन्दा फर्स्टमा हाम्रो युआरएल्समा आउँछ है। युआरएल्समा आएपछि युआरएल्समा हामी स्ल्यास पोल्स हेर्छौँ होइन, हामी एपभित्र जान्छौँ होइन। एपभित्र जाँदाखेरि चाहिँ यसले पोल्सभित्रको युआरएललाई ह्यान्डओभर गरिदिन्छ होइन। यसले चाहिँ इन्क्लुड पोल्स डट युआरएल्स भनेको चाहिँ स्ल्यास पोल्स आयो भने यसले पोल्स डट युआरएल्सलाई ह्यान्डओभर गर्दै र पोल्स डट युआरएल्स भन्ने हाम्रो यहाँ छ होइन। यो भित्र चाहिँ अहिले हामीले सिम्पली खाली आउँदाखेरि चाहिँ हामीले अहिले के गरेको छौँ, भ्युज डट इन्डेक्स होइन। हामीसँग एउटा भ्युज भन्ने फाइल छ र भ्युजभित्र एउटा इन्डेक्स भन्ने एउटा डेफिनेसन छ, त्यो डेफिनेसन चाहिँ अझै रन हुने भनेर भनेको छ है अहिले चाहिँ। अनि यस्तै गरी पहिला यहाँ भएको जति मात्रै हेरौँ होइन। अब इन्डेक्समा चाहिँ अब हामीले के के गर्यौँ भन्दाखेरि इन्डेक्समा चाहिँ पहिला हामीले एउटा HTTP response हामीले क्रिएट गरेर अस्ति देखाएको थियौँ होइन। अब HTTP response नगरिकन अब हामीले त अब HTTP भन्ने बित्तिकै हामीले के हुन्छ, हाम्रो त्योभित्र अब हाम्रो वेबको लेआउट हुन्छ क्या। अनि वेब लेआउट लेख्नलाई चाहिँ अब हामीले सिम्पल अब स्ट्रिङमा लेखेर साध्य हुँदैन क्या त्यसलाई होइन। त्यही भएर हामी त्यसमा एउटा टेम्प्लेटिङ गर्छौँ क्या। अब टेम्प्लेटिङ गर्नको लागि चाहिँ हामीले के गर्यौँ, पोल्स हामीले रेन्डर भन्ने कमान्ड युज गऱ्यौँ होइन, त्यसले दिएको। अब रेन्डरले चाहिँ के गर्छ, हाम्रो रिक्वेस्टलाई डिफल्ट लिन्छ र त्यसले भ्युज कुन भ्युज राख्ने भ्युजहरू लिन्छ र त्यसमा के के प्यारामिटर्सहरू हाल्ने प्यारामिटर्सहरू लिन्छ है। ल यति लिइरहेछ। अनि अब त्यो लेआउट कहाँ छ भन्दाखेरि त्यो चाहिँ हाम्रो टेम्प्लेट्सभित्रको पुल्सभित्रको index.html होइन। त्यो चाहिँ index.html चाहिँ के लेखेको छौँ भन्दाखेरि चाहिँ होइन, सिधै एउटा टाइटल लेखेको छौँ होइन। अनि टाइटलमा फर आइटम हामीले उता जे सबै हामीले एउटा आइटम्स भन्ने भेरिएबल पठाउँछौँ होइन, अर्को भनेको हाम्रो टाइटल भन्ने भेरिएबल पठाउँछौँ होइन। अब टाइटलमा हाम्रो टाइटल सेट हुन्छ र आइटम्समा चाहिँ त्यो आइटमलाई हामी लुप लगाएर त्यो क्वेसन्सको हामी टेक्स्टलाई अहिले प्रिन्ट मात्रै गरिरहेको छौँ होइन। अनि यो गर्दाखेरि हाम्रो आउटपुट के आइरहेछ भन्दाखेरि एकछिन यहाँ रन गरौँ है, अहिले यसलाई रन गरौँ। ल 8000मा रन हुँदाखेरि हाम्रो लेआउट चाहिँ लोकल होस्ट पुल्सभित्र हेर्दाखेरि अहिले सिम्पल लिस्टमा आइरहेछ है, क्वेसन्स लिस्टहरू। अब यसको साटो अब हामी के गर्छौँ भन्दाखेरि अब लिस्ट आउँछ होइन। अब लिस्टमा चाहिँ अब हामी लिस्टको त्यो क्वेसनलाई चाहिँ क्लिक गर्ने बनाउँछौँ अब सुरु फर्स्ट होइन। त्यसलाई क्लिक गरेपछि त्यसको डिटेल खोल्ने होइन। अब त्यो गर्नको लागि हामी के गर्छौँ, अब हाम्रो एचटिएमएलमा थोरै मोडिफाई गर्छौँ है। मोडिफाई गरेर एउटा पेज आउँछ। अब लिस्ट कसरी बनाउने, अब युआरएल त्यो गर्नको लागि अर्को डिटेलको लागि एउटा युआरएल डिफाइन गर्नु पऱ्यो होइन, कुन युआरएल चाहिँ डिटेलको लागि खोल्ने भनेर होइन। अनि अब त्यसको लागि अब फेरि त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि युआरएलमा पहिला युआरएल बनाउँ हामी, के के चाहिन्छ हामीलाई, चाहिने त सबै युआरएल्सहरू बनाउँ, त्योपछि चाहिँ अनि यो इन्डेक्सलाई मोडिफाई गर्दैछौँ है। भनेपछि सबभन्दा फर्स्टमा हामीले के गर्नुपर्ने भयो, एउटा युआरएललाई चलाउनु पर्ने भयो। भनेपछि युआरएल भनेपछि फर्स्टमा हामी हाम्रो एपभित्रकै युआरएलमा जाउँ है। अहिले हाम्रो इन्डेक्स मात्रै छ होइन। अब इन्डेक्स सहित अब अरू के हुन्छ त, अब फेरि पाथ दिउँ अब हामी होइन। अब पाथ चाहिँ अब के राख्ने, स्ल्यास गरेर स्ल्यास अनि हामी आइडी होइन, स्ल्यास पुल्स स्ल्यास आइडी होइन, स्ल्यास पुल्स र स्ल्यास त्यसको आइडी आयो भनेदेखि चाहिँ त्यो डिटेल पेज खोल्ने होइन। त्यो डिटेल पेज खोल्नको लागि हामी एउटा यस्तो ब्राकेटले दिन्छौँ है। यो भनेको चाहिँ क्वेसनको आइडी, क्वेसन अन्डरस्कोर आइडी। अब यो भनेको चाहिँ हामीले नेमिङ दिएको है। यो के अरे स्क्वायर ब्राकेट के अरे एङ्गुलर ब्राकेटभित्र राख्यो भनेदेखि चाहिँ होइन, यो भनेको चाहिँ हाम्रो एज अ भेरिएबल नेम आउँछ कि उतापट्टि, as a variable name comma गऱ्यौँ होइन। भ्युजभित्र हाम्रो भ्युज डट एउटा डिटेल्स छ भनेर भनौँ है, डिटेल्स भनेर इन्डेक्स भने जस्तै एउटा डिटेल क्या। अब यहाँ यो सबैमा चाहिँ यो के अरे एकदम झुकिने, अस्ति हामीले लास्ट टाइम पनि त्यो के अरे युआरएल लेख्दाखेरि काम गरेको थिएन नि, मैले पछि भिडियो हेरेर थाहा पाएँ क्या, त्यहाँ कमा छुट्याएको रहेछ क्या, कमा छुट्याएको रहेछ होइन। अनि यो कमा छुट्यायो भएर त्यो कामै नगरिरहेको रहेछ। यो भनेको चाहिँ हाम्रो के हो, लिस्ट हो नि होइन। लिस्टमा चाहिँ प्रत्येकचोटि यो सकिँदै बेसी हामी कमा लेख्दै जाउँ है, लिस्ट चाहिँ नछुटाउँ होइन। यो लास्टमा कमा राख्दा पनि केही फरक पर्दैन थाहा छ है। लास्टमा कमा राख्यो भने पनि एज अ टुपल, एउटा टुपल अथवा एउटा लिस्टको त्यो आइटम्स त्यसले बिहेभ गर्छ होइन, खाली लेखेपछि केही पनि गर्दैन होइन। सो यो भयो भने सेफ हुँदो रहेछ क्या, इन्टर गरेर अर्को लेख्यो होइन, पछि कमा राखे पनि भयो नराखे पनि भयो भन्ने जस्तो हुन्छ क्या लास्टमा चाहिँ। लास्टको कमा चाहिँ अप्सनल हो है, राखे पनि हुन्छ नराखे पनि हुन्छ। जस्ट अहिले चाहिँ क्वेसन आइडी भनेर एउटा हामीले एङ्गुलर ब्राकेट राख्ने बित्तिकै अनि यो चाहिँ हाम्रो डिटेल है, स्पेलिङ यो डिटेल भन्नेमा जान्छ। र अझै अर्को पनि पाथ डिफाइन गरिहालौँ अहिले नै होइन। पाथ चाहिँ केमा भन्दाखेरि स्ल्यास क्वेसन आइडीमै क्वेसन अन्डरस्कोर आइडी भन्ने भेरिएबलले भनौँ होइन, अनि स्ल्यास भोट भनेर राख्ने। यो भोट भनेको चाहिँ पोस्ट गर्ने क्या, भोट भनेर पोस्ट गऱ्यो भने के गर्ने भनेको क्या, कमा भ्युज डट भोट भनेर। ल यो दुईवटा एक्स्ट्रा अहिले हामीले डिटेल हेर्नको लागि स्ल्यास क्वेसन आइडी राख्ने बित्तिकै त्यसको डिटेल आइहाल्यो होइन, डिटेल आउँछ। अनि त्यो डिटेल आएपछि अनि अब हामीले डिटेलमा चाहिँ अब त्यहाँ फर्म पनि हुन्छ क्या होइन, सबै हाम्रो चोइसेसहरू देखिरहेको हुन्छ। अनि कुनै एउटा चोइसमा हामी सेलेक्सन गरेर हामी त्यसलाई सबमिट गरिदिन्छौँ क्या। सबमिट गरेपछि त्यो पोस्ट हुन्छ क्या, पोस्ट भएर हामी पोस्ट चाहिँ हामी भोटमा जान्छ होइन, भोट गर्छौँ, भोट गरेर भोटको हामी एउटा कोड लेख्छौँ होइन। अनि भोट भइसकेपछि अनि फेरि त्यो भोट सबमिट भइसकेपछि फेरि त्यसले डिटेललाई देखाइदिन्छ क्या। ल भनेपछि हामी दुईवटा क्वेसन भयो भनेदेखि चाहिँ के दुईवटा युआरएल भयो भनेदेखि चाहिँ हाम्रो एप अहिलेको लागि कम्प्लिट हुने रहेछ है, अहिले भने जस्तै। अनि अब यसमा अझै के छ भन्दाखेरि ल यो पनि अहिले भनिहाल्छ है, जस्तै क्वेसन आइडी भनेर राखेँ नि होइन, अब क्वेसन आइडी भनेको त भेरिएबल हो यो होइन। अनि भेरिएबलमा अब हामी एउटा के राख्न सकिन्छ भने इन्ट भनेर राख्न सकिन्छ क्या, एउटा इन्ट भनेर कलन भनेर राख्यो भनेदेखि यो भनेको जहिले पनि इन्टिजर हुन्छ भनेको क्या होइन। यो भयो भने हामीले उतापट्टि चेक गरिराख्नु पर्दैन कि इन्टिजर हो कि होइन भनेर होइन, टाइप कन्भर्जन भन्ने इरर आउँदैन क्या होइन। अब इन्टिजर टाइपको आएर स्ल्यास भोट आयो भनेदेखि चाहिँ त्यो भनेको चाहिँ अब यो फाइलमा जान्छ होइन। अब स्ल्यास अब त्यो पोल स्ल्यास ए लेख्यो भनेदेखि यहाँ जाँदैन क्या, तर पोल स्ल्यास 5 लेख्यो भनेदेखि चाहिँ यहाँ आउँछ क्या। त्यसको लागि चाहिँ हामीले यो डाटा टाइप पनि यहाँबाट डिफाइन गर्न सक्छौँ क्या। अहिले इन्टिजर भनेर मात्रै गरौँ होइन, योभन्दा बढी नगरौँ। त्यस दुइटैको लागि चाहिँ हामी इन्टिजर भनेर इन्टिजर टाइपको क्वेसन आइडी आयो भनेदेखि चाहिँ हामी भ्युज डट डिटेलभित्र जान्छौँ इन्टिजर टाइपको, अनि क्वेसन आइडी स्ल्यास फेरि भोट आयो भनेदेखि चाहिँ हामी भ्युजको भोटभित्र जान्छौँ होइन। ल युआरएल यति भयो।
अब यो भनेको चाहिँ हाम्रो जहिले पनि अब क्वेसन आइडी भनेको चाहिँ इन्टिजर हुन्छ क्या, अब त्यो सेभ भयो नि होइन। ल अब त्योपछि अब हामी कहाँ जान्छौँ, भ्युजमा जान्छौँ। भ्युजमा चाहिँ अब के के बनायो हामीले यहाँ डिटेल र भोट है। अब यहाँ सिधै जाँदाखेरि यहाँ डिक्लेरेसन भेट्दैन होइन, पहिला भ्यूमा जाउँ होइन, त्यसलाई के पनि नगरौँ है यसलाई। अब डिफाइन के छ डिटेल होइन। डिटेलमा डिफल्टमा हाम्रो रिक्वेस्ट लेख्नुपर्छ, आरइक्यू मात्रै लेखेको हुन्छ। डिफल्टमा चाहिँ हामीलाई रिक्वेस्ट आउँछ होइन, रिक्वेस्ट कमा अघि हामीले अनि यहाँ के लेखाएको थियौँ, क्वेसनको आइडी भनेर आउँछ भनेर लेखाएको थियौँ होइन। अब यो भनेको चाहिँ प्यारामिटर हो क्या, यो हामीले एङ्गल ब्राकेटमा लेखेको प्यारामिटर चाहिँ अब यहाँ आइपुग्छ क्या यसमा है। रिक्वेस्ट पछि आउँछ क्या, पहिला चाहिँ रिक्वेस्ट डिफल्टमा आउँछ होइन, रिक्वेस्ट पछि चाहिँ हाम्रो क्वेसन आउँछ, क्वेसन आइडी नै लेखौँ होइन। अब डिटेल हो, अब डिटेलको लागि अब हाम्रो यो क्वेसन हो भनेर अब पत्ता लगाउनु पऱ्यो होइन। क्वेसन इक्वल्स टु हाम्रो क्वेसन्स, अब क्वेसन्स मोडलभित्र जाउँ होइन, क्वेसन डट अब्जेक्ट होइन डट गेट गरौँ न। गेट गर्नु भने चाहिँ गेटमा चाहिँ एउटा अब डिफल्ट हामीले अब यहाँ क्वेसन आइडी भनेर राखेको छौँ नि होइन। यो क्वेसन आइडी भनेको चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै हामीले मोडल्समा हेरौँ एकचोटि, मोडलमा हामीले क्वेसनको टेक्स्ट र क्रिएटेड मात्रै लेखाएको छौँ नि होइन। अब सिधै अब क्वेसन टेक्स्ट, अब यहाँ चाहिँ हामीले प्यारामिटरमा कता युजमा चाहिँ यहाँ चाहिँ गेट गर्दाखेरि क्वेसनको टेक्स्ट भन्ने क्वेसनको टेक्स्टबाट पनि यसरी सर्च गर्न मिल्छ क्या, एउटा जे प्यारामिटर पठायो त्यसरी प्यारामिटर। तर हामीले अब आइडी, अब हामीलाई चाहिएको त के हो त्यहाँबाट आइडी होइन, कि त स्लग चाहियो कि त आइडी चाहियो नि होइन। अब त्यो आइडी त हाम्रो मोडलमा लेखाएको छैन होइन, आइडी नलेखेपछि त्यो भनेको चाहिँ डिफल्ट चाहिँ अब हामीले आइडी भनेको चाहिँ के हुन्छ, एउटा प्राइमेरी की हो भनेर मानेको छौँ नि हामीले होइन, उसले डिफल्ट बनाइदिन्छ त्यही प्राइमेरी कीलाई युज गर्छौँ भने। अब त्यो भनेको चाहिँ त्यही भएर हामी यसलाई प्राइमेरी कीबाट तान्छौँ क्या, त्यो आइडी भनेको चाहिँ हाम्रो प्राइमेरी की हुन्छ, त्यो प्राइमेरी कीलाई चाहिँ पिके भनेर बुझाउँछ यहाँ। पिके इक्वल्स टु चाहिँ प्राइमेरी की इक्वल्स टु चाहिँ क्वेसन आइडी। ल यस्तो भयो। अब यति गऱ्यो भनेदेखि चाहिँ त्यसले क्वेसन दिन्छ क्या। अब त्यहाँबाट यति गरेपछि चाहिँ हाम्रो क्वेसन आयो होइन। अब क्वेसन आएपछि अब हामीले अब नर्मली पहिला गरे जस्तै है, अब रेन्डर गरौँ है। रेन्डर गर्दाखेरि हामी सुरुमा जहिले पनि रिक्वेस्ट पठाउनु पऱ्यो एउटा प्यारामिटर कमा गरेर, अनि त्यहाँ हाम्रो लेआउट पठाउनु पऱ्यो होइन, pulls slash detail dot HTML भनेर र कमा। अझ यसलाई क्वेसनलाई अलिकति सजिलो बनाउनुलाई होइन, यसलाई अब डाइरेक्ट क्वेसनलाई पठाउनुभन्दा पनि यहाँ एउटा डाटा भनेर एउटा बनाउनु, डाटामा डिक्सनेरी, यहाँ जहिले पनि डिक्सनेरी पठाउने हो क्या। अब डिक्सनेरी पठाउँदाखेरि चाहिँ क्वेसन कोलन क्वेसनमा क्वेसन, अब त्यति गरेर पनि हामीले सिधै डाटा लेख्न पाइयो क्या। हामीले पहिला के गरेको थियौँ, यो लाइनलाई चाहिँ यही भित्र लेखाएको थियौँ होइन, त्यही कुरा जस्ता जस्तै एउटा भेरिएबल बनाएर राखेको हो क्या। भेरिएबल बनाएर त्यहाँ जे जे राख्नुहुन्छ सबै त्यहाँ क्रिएट गरिदिने होइन, एउटा डिक्सनेरी क्रिएट गर्ने, त्यो डिक्सनेरीलाई पठाउने जस्ता जस्तै। एक्सपेक्टेड टु लाइन त्यो पनि हटाउँछु। ल यति बुझेँ है। अब यसले चाहिँ के गर्यो भन्दाखेरि क्वेसनबाट चाहिँ हामीले जुन आइडी उताबाट पठाएको थियौँ त्यो आइडी चाहिँ तानेर पुस, त्यो तानेर चाहिँ के गर्यो डिटेल डट एचटिएमएललाई चाहिँ रेन्डर गर्न गयो क्या होइन। अब डिटेल डट एचटिएमएल त हामीसँग छैन यहाँ फेरि होइन, भनेपछि डिटेललाई पनि एउटा अब डिटेलको काम गरौँ है। भने चाहिँ यो पुल्सभित्र हाम्रो लेआउट होइन, टेम्प्लेटभित्रको पुल्सभित्र चाहिँ हाम्रो डिटेल छ भनेर भनिरहेको छौँ होइन, तर अहिलेसम्म बनाएको छैन, त्यही भएर हामी पुल्सभित्र गएर अब एउटा न्यू फाइल बनाउँ। यसको नाम चाहिँ detail.html। तिमीले बुझिरहेछ? अब डिटेलमा चाहिँ अब हामी एकछिन।
हामी क्वेसन मात्रै ताने नि होइन, क्वेसन ताने पनि यसले चाहिँ अटोमेटिकली चोइसहरू तानिदिन्छ क्या। अब लुप लाउनको लागि चाहिँ हामी यो के अरे कर्ली ब्रासेस र पर्सेन्टेज राख्छौँ है लुप लाउनको लागि चाहिँ। अनि यो भनेको चाहिँ अब के अरे हामीले पाइथनमा लेख्ने लुप र यसको लुपमा चाहिँ थोरै फरक छ है। पाइथनमा चाहिँ हामी इन्डेन्टेसन वाइज गर्थ्यौँ होइन, यसमा चाहिँ इन्डेन्टेसनको चाहिँ खासै मतलब हुँदैन क्या यसमा होइन, किनभने हाम्रो टेम्प्लेट र जहाँ पनि जे पनि लेख्न पाउनुपर्छ क्या होइन। त्यो भने चाहिँ हामीले फर लुप भनेर खोलेपछि चाहिँ फरलाई एन्ड गर्नुपर्छ क्या। इफ गऱ्यो भने इफलाई एन्ड गर्नुपर्छ, कुनै एउटा ब्लक खोल्यो भने ब्लकलाई एन्ड गर्नुपर्छ, जे कुरा पनि यो टेक्स्टबाटै हुन्छ क्या होइन, त्योभित्र ब्राकेट हुँदैन क्या, ब्रासेसहरू होइन कलनहरू खासै युज हुँदैन यसमा। फर अब हाम्रो चोइस छ, चोइसको लागि हामीले लुप राखेको छौँ है। चोइस इन हाम्रो क्वेसनको डट चोइसको सेटमा आउँछ है। जस्तै त्यो चाहिँ हामीले यो त के पनि लेखाएको छैन नि होइन, जस्तै चोइस भनेर हाम्रो फरेन की हो होइन, फरेन कीबाट चाहिँ डाइरेक्टली यसले चोइस डट सेट होइन, सेटमा चाहिँ हाम्रो फरेन कीको डाटाहरू चाहिँ सबै सेटमा दिन्छ क्या त्यसले होइन। फरेन कीमा जे जे डाटा आइरहेको छ हामीले जे जे एड गरेर त्यो सबै चाहिँ सेटमा आउँछ। अनि सेटमा आएपछि हामी यसलाई फेरि एकचोटि पर्सेन्टेज गरेर यसलाई फर लुप चाहिँ बन्द गरिहालौँ होइन। त्यो फर लुप बन्द नगरेसम्म त्यो आएको आएकै गर्छ क्या, रातो भइबस्छ। यति गर्ने बित्तिकै हाम्रो अब यो भित्र जे लेख्छौँ नि होइन, यहाँ हामीले कोड स्टार्ट गऱ्यो फर चोइस इन क्वेसनको चोइस सेट गऱ्यौँ होइन, त्यो पछि एन्ड फर गऱ्यौँ होइन। अब यो भित्र जे जे लेख्छौँ यो भनेको चाहिँ लुपभित्र हो अब होइन। यो भित्र चाहिँ अब हामी एचटिएमएल नै लेख्छौँ क्या। अब एचटिएमएल कसरी लेख्छौँ त, एउटा यसलाई पनि लिस्ट आइटममै राखिराखौँ होइन, लिस्ट आइटममा। अनि यो भित्र प्रिन्ट गर्दाखेरि चाहिँ हामी जहिले पनि डाइरेक्टली टेक्स्टलाई प्रिन्ट गर्नु छ भनेदेखि चाहिँ दुईवटा यो कर्ली ब्रासेस, दुईवटा कर्ली ब्रासेस खोल्छौँ जहिले पनि डाइरेक्ट प्रिन्ट गर्नु छ भने होइन। अनि केही कोडहरू स्क्रिप्ट लेख्नु छ भनेदेखि चाहिँ कर्ली ब्रासेस र पर्सेन्टेज युज गर्छौँ। यो दुई थरी मात्रै है अहिले हामीले युज गर्ने चाहिँ। कुनै भेरिएबलहरू यता बनाउनु पऱ्यो भनेदेखि चाहिँ त्यही कर्ली ब्रासेस पर्सेन्टेजमा गर्छौँ कि। अब यो भित्र के लेख्छौँ हामी, चोइस, किनभने चोइस सेटबाट चोइस आइसकेको छ नि होइन, चोइस सेटबाट इन्डिभिजुअल एक एउटा चोइस आइसकेको छ होइन, यो चोइसलाई हामी सिधै प्रिन्ट गरिदिन्छौँ क्या।
एचटिएमएल चाहिँ भन्छ एचटिएमएल।
अझै हामीले यहाँ आइपुग्नको लागि हामीले इन्डेक्समा अलिकति मोडिफाई गर्नु चाहिँ गरेकै छैन है। एकछिन ल यहाँ इन्डेक्सलाई मोडिफाई गरौँ न पहिला, किनभने हामीले युआरएल दिउँ न त्यहाँबाट होइन, डाइरेक्टली हामीले इन्डेक्समा जाउँ है। अब इन्डेक्समा के गरेछ भन्दाखेरि हामीले फर आइटम इन आइटम्स हामीले सिधै क्वेसनको टेक्स्ट मात्रै देखाइरहेको छौँ है यहाँ। अब यहाँ हामीले ए राख्नु पऱ्यो क्या, एउटा एङ्कर राख्नु पऱ्यो होइन। त्यो एङ्करले चाहिँ स्ल्यास स्ल्यास पुल्स स्ल्यास आइडी होइन, स्ल्यास पुल्स स्ल्यास आइडीमा चाहिँ पोइन्ट गर्नु पऱ्यो कि एएचआरएफ गरेर होइन। ल अब यो एलआईभित्र लेखौँ है,
तर लास्ट लाइन के भन्नुभयो?
यसमा चाहिँ हामीले एउटा एङ्कर राख्ने क्या होइन। एङ्कर राखेपछि चाहिँ अब त्यसमा क्लिक गरेपछि चाहिँ अब डिटेल स्ल्यास पुल्स स्ल्यास आइडीमा खुल्नु पऱ्यो नि त डाइरेक्टली होइन, हामीले सिधै त्यहाँ युआरएल टाइप गर्नुभन्दा होइन। अब यहाँ चाहिँ के गर्ने, अब हामी यो गर्नको लागि हामी पहिला एङ्कर राख्नु पऱ्यो है लिस्ट आइटमभित्र है। लिस्ट आइटमभित्र अब हामी ए होइन एचआरएफ इक्वल्स टु एचआरएफ के हुन्छ स्ल्यास पुल्स होइन, अनि स्ल्यास आइडी चाहियो होइन हामीलाई।
यो त पुलिसको होइन।
अब आइडी भनेको चाहिँ सिधै अब केही पनि नगरिकन हामी सिधै डाइरेक्टली यो भित्र जहाँ पनि यो ब्राकेटलाई खोल्न सक्छौँ नि हामी। यो भित्र हामी के लेख्छौँ, यो आइटमको आइटम डट आइडी गरेर बन्द गरेर होइन, अनि एएचआरएफलाई यसको ब्राकेट बन्द गरेर अब यो ए बन्द हुनुभन्दा अगाडि कन्ट्रोल एक्स गरेर एकछिन है, ल यो फर्मेट एकछिन हेऱ्यो है। लिस्ट आइटमभित्र एएचआरएफ स्ल्यास पुल्स स्ल्यास आइडी है, स्ल्यास पुल्स स्ल्यास आइडी, अनि अब ए अब त्यो भित्र चाहिँ होइन, ए भित्र चाहिँ हामीले क्वेसनको टेक्स्ट लेख्यौँ क्या।
बन्द
अब हामी चेक गरिहालौँ है। स्ल्यास पुल्समा चाहिँ यहाँ के भयो, कनेक्सन रिक्वेस्ट भएन, नो एट्रिब्युट भोट, ए यहाँ भोट भन्ने अघि हामीले के अरे युआरएल्समा चाहिँ लेख्यौँ होइन, अब त्यहाँ बनाएको छैन नि, एउटा अहिले खाली बनाइराखौँ है।
भित्र त्यहाँ त्योभन्दा त्यो त स्पेस हुन
यहाँ यो नो एट्रिब्युट भोट भनेको हाम्रो युआरएल्समा त यहाँ त भोट भनेर पठाइसकेको छ नि त, भोट डट भोट। अब यो भोट भेटेन नि त यसले, नभेटेपछि यहाँ इरर आइरहेछ है। भ्युजभित्र हामी एउटा डिफाइन भोट भनेर चाहिँ लेखिराखौँ होइन।
टर्न भयो
गर्नु पऱ्यो भने चाहिँ हामीले उल्टो हो क्या, पहिला डिफाइन गर्दै अनि उता जानुपर्ने। तर अहिले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो पछि कुन स्टेप आउँछ त्यो स्टेप क्रिएट गर्दै गइरहेछौँ होइन। हामीले एउटा भोट भन्ने बनाइराखौँ न
हामीले त्यो एएचएफ बनाएपछि डाइरेक्ट भोट बनाएर होइन त्यो बिचमा के गर्ने
होइन, छैन
छैन।
त्यो त लिङ्क गरेको हो।
अहिले खाली राख्यौँ न अहिलेलाई। अनि यो भोट भन्ने भेटेन क्या, रन गर्नु खोजेको मैले हेर्नलाई, रन गर्दाखेरि त अब युआरएल्सभित्र तपाईँ यहाँ भोट भनेर देखाएर यहाँ लेखिरहेछ नि त हामीले, अनि यो भोट भन्ने भेटेन नि त त्यसले होइन, नभेटेपछि इरर आइहाल्छ नि। हुन्छ अहिले मैले टेम्पोररी भोटको लागि चाहिँ अहिले खाली डिफाइन भोट रिक्वेस्ट गरेर खाली राखिरहेको छु है भोटको लागि चाहिँ।
सर यो उयसहरू छ नि, यो फङ्सनहरूले रिटर्न केही पनि गर्नु पर्दैन।
ल यति गरेपछि रेन्डर गरिदिन्छ यसले, ए रिटर्न गर्नुपर्छ, रिटर्न रेन्डर गर्नुपर्छ है। यो डिटेलले चाहिँ हामीले रेन्डर गरेको डाटालाई रिटर्न गरिदिन्छ। पोल स्ल्यास आइडी के हो यो युआरएल्समा स्ल्यास नराख है, अगाडि स्ल्यास राख्दाखेरि चाहिँ यस्तो यस्तो देखायो क्या, स्ल्यासबाट बिचमा अलिकति खाली आयो होइन, हामीले यहाँ खाली राखिरहेको थियौँ नि होइन।
त्यहाँभित्र पास अथवा समथिङ अथवा केही
सिधै पोल स्ल्यास पछि यहाँ आइहाल्छ, सिधै पोल स्ल्यास पछि चाहिँ हामीले एउटा नम्बर तानिरहेको छौँ।
के गर्दा आएछ यो पेज के
यो पेज चाहिँ यतिकै राखेँ। जस्तै डिटेल्समा चाहिँ हामीलाई चोइसको सेटमा पनि डट अल लेख्नु पऱ्यो र अनि यो गरेपछि हाम्रो चोइसको एउटा मोडल आयो होइन। चोइसको मोडलभित्र एउटा चोइसको मोडल आएपछि त्यो चोइसको चाहिँ चोइस टेक्स्टलाई तान्नु पऱ्यो। चोइस आएन भनेदेखि चोइस एड गरिहाल्यो है ब्याकएन्डबाट, किनभने हामीलाई अहिले भोटिङ गर्नुपर्छ त्यसमा होइन।
सर यो थाहा छ
ल यति गरेपछि हाम्रो के आयो, चोइसको डिटेल आयो।
योमा चाहिँ गयो होइन, तर चोइसहरू चाहिँ देखाएन किनभने डिटेल भन्ने एचटिएमएलमा चाहिँ लेखिरहेको छ क्या। डिटेल भन्ने चोइस अन्डरस्कोर सेट डट अल गर्नुपर्ने।
ल अहिले हामी यति नै गरौँ होइन। अब यसमा अब हामी के गर्छौँ भन्दाखेरि अब हामीले यसमा भोटिङ पनि गर्ने प्लान गरेको छौँ होइन। भोटिङ काम पनि गरिहाल्यौँ किनभने यही पेजमा हामीले गर्ने है। पोल्स वान भन्ने छ होइन, अब वान भन्ने क्वेसनमै सेकेन्ड क्वेसनमा अप्सनै हालेर ल थर्ड क्वेसनमा हालेको छ है। ल अब हामी चाहिँ अब यसलाई कुनैलाई सेलेक्ट गरेर अनि सबमिट गरिदिन्छौँ क्या। अथवा यसको पहिला यसको पनि भोट काउन्ट पनि देखाइदिइहालौँ न अहिले लिस्टमै है, लिस्टमा भोट काउन्ट पनि देखाइदिइहालौँ है। बुझिरहेको छ भन्ने कुरा? चोइस टेक्स्ट
सर यो नै आएन सर, यो 4/1 नै आएन क्या।
अनि ड्यास गरौँ होइन, एकैछिन भोटको काउन्ट पनि देखाइदिइहालौँ न। चोइस होइन डट भोट, भोट मात्रै हो नि होइन,
त्यहाँसम्म गयो त्यो
भोट ठिक छ। ल चोइस टेक्स्ट मात्रै लेखाएको थियौँ हामीले, त्यसै यहाँ लिस्ट आइटम हामीले चोइस टेक्स्ट मात्रै लेखाएको थियौँ अनि ड्यास चोइसको भोट पनि देखाइदिउँ क्या ड्यास गरेर अझै होइन। यति गर्ने बित्तिकै हाम्रो के आउँछ भन्दाखेरि ल सबैको भोट 0 0 आइरहेछ है क्वेसन। ल यसमा 1 के अरे 5 आइरहेछ, यसमा 0 आइरहेछ, डिफल्ट राखेको भोटहरू आइरहेछ। हामी डिटेलमा जाउँ है। अब हामी के गर्ने, एउटा फर्म बनाउने है यसैमा डिटेलमा, किनभने अब म यो लेआउट देखाउँदैछु है। अब यहाँ के गर्ने भन्दाखेरि यो तिनवटा अप्सन त यहाँ छ नि होइन हामीसँग। तिनवटा अप्सनमा चाहिँ अब हामी छेउपट्टि रेडियो बटन राख्छौँ क्या होइन, कुनलाई सेलेक्ट गर्ने टक्क सेलेक्ट गर्ने, मुनिपट्टि सबमिट गरिदिने क्या, ठिक छ। सबमिट गर्दा चाहिँ त्यो चाहिँ कहाँ जान्छ, स्ल्यास भोटमा जान्छ क्या, क्वेसन स्ल्यास भोटमा जान्छ सबमिट गर्दाखेरि होइन। अनि त्यसपछि उतापट्टि हामी अपडेट गर्छौँ, अपडेट गरेर देखाइदिन्छ सक्यो। अपडेट गर्ने काम मात्रै हो नि त त्यसको होइन। ल अब यसको लागि हामी एउटा फर्म बनाउँछौँ। फर्म बनाउनका लागि अब जुन हाम्रो लुप छ नि, लुपभन्दा माथि हेरौँ है, लुपभन्दा माथि हामी के गर्छौँ, एउटा फर्म खोल्छौँ है।
फर्म के हुन्छ, मेथड इक्वल्स टु गरेको छ नि होइन, यो form method equals to post भनेर गरेको छ नि है। पोस्ट एक्सन, एक्सन चाहिँ कहाँ गर्छ भन्दाखेरि slash polls slash question ID होइन, अनि स्ल्यास भोट
क्वेसन आइडीको लागि चाहिँ
होइन। क्वेसन आइडीको लागि दुईवटा यो खोलेपछि आइहाल्छ है। त्यसपछि के भन्छ क्वेसन डट आइडी होइन, अनि फेरि स्ल्यास भोट। ल यो नबुझ्ने त छैन नि है धेरै। अनि के अरे फर्मलाई बन्द गरौँ। ल फर्मलाई चाहिँ लास्टमा बन्द गरेँ। ल ल यतिको बुझिन्छ है। Form method equals to post होइन, एक्सन चाहिँ slash polls slash question ID मात्रै हुन्छ, आइडी स्ल्यास क्वेसन आइडी होइन, अनि स्ल्यास भोट। स्ल्यास भोटमा चाहिँ हामी के गर्छौँ, ठिक छ। अब हामी के गर्छौँ, भित्रपट्टि चाहिँ रेडियो बटन हाल्छौँ होइन। रेडियो बटन हाल्दा आउँछ नि, कसरी गर्ने?
त्यो पाउँदैन, फर्म लिएर आएको न।
हामीले गरेका छौँ एचटिएमएल कति गरेका छौँ, तिमीले कति गरेको छ एचटिएमएल? एचटिएमएल गरेको छ, रेडियो बटन गरेको कि छैन? एचटिएमएल बनाउँदाखेरि होइन लिस्ट आइटममा पहिला रेडियो बटन बनाऊ होइन, त्यसपछि लेबल है। लिस्ट आइटम पछि हामी एउटा रेडियो बटन बनाउँछौँ है। Input type equals to radio होइन, अनि हामी यसलाई नेम दिउँ होइन। नेम भनेको चाहिँ चोइस भनेर दिउँ, चोइस भयो। अनि भ्यालु होइन के भन्छ त्यसलाई, ए value equals to choice, के अरे चोइसको आइडी, भ्यालु इक्वल्स टु भ्यालुमा चाहिँ चोइसको आइडी, आइडी अनि लेबल अनि त्यसपछि बिआर। ल ल यति लेखेको बुझ्छ। हामीले इनपुट बटन मात्रै थपेको छौँ है। सबैको नाम रेडियो बटन हुने बित्तिकै सबैको नाम एउटै हुन्छ है, थाहा छ नि होइन? रेडियो बटन सबैको नाम चोइस नै हुन्छ होइन, तर भ्यालु चाहिँ होइन त्यो अनुसार फरक हुन्छ होइन, सबैको आफ्नो भ्यालु हुन्छ होइन। जुन चाहिँ हामीले सेलेक्ट गरेँ त्यसको भ्यालु जान्छ होइन। भ्यालु पनि के जानु पऱ्यो, हामीलाई आइडी जानु पऱ्यो क्या, किनभने हाम्रो यहाँ प्राइमेरी की भनेको आइडी हुन्छ क्या जहिले पनि होइन। टाइम हुन लाग्यो। यति गर्ने बित्तिकै हाम्रो अब यहाँ फर्ममा हेऱ्यो भने, यहाँ हेऱ्यो भने के आयो, रेडियो बटन आयो सबैको। ल ट्याक्क थिच्ने ल। अनि अब सबमिट गरेकै छैन, अब एउटा सबमिट चाहियो होइन, सबमिट बटन चाहियो।
सबमिट गर्नु।
सबमिटले चाहिँ अब फर्म बन्द हुनुभन्दा अगाडि नै चाहियो है। बटनको टाइप सबमिट हो यो, इनपुट टाइप सबमिट है। Input type equals to submit, vote this option है, हामीले त्यसलाई भोट गर्छ। ल अब यो गरेर अब हामीले एचटिएमएलमा त्यो गर्ने बित्तिकै के जान्छ, अब यो slash polls slash ID slash भोटमा जाने भयो होइन। अब सक्यो है, यताको फर्मको काम सक्यो है। माथि इनपुट थपेको एउटा, अनि तलपट्टि एउटा तल के अरे बटन
एडमिन
अनि
सबमिटको लागि एउटा बटन
पनि चलाउँछ, एडमिनमा पनि चलाएको
लुपभन्दा भित्र लाग्छ अनि सबै आएको
ए लुप पछि सबमिट चाहियो, फर्मभन्दा माथि हो नि त सबमिट भनेको त भए। र यति गरेपछि अब हाम्रो के जाने हो त, हामीले लेखेको चोइस भन्ने फिल्ड चाहिँ गएर हाम्रो भोट भन्नेमा जाने भयो क्या अब होइन। अब यसलाई अब हामी अब हाम्रो युआरएसमा आउँछ त्यो पछि है, अब युआरएसमा आउँछ। युआरएस भनेको स्ल्यास पुल्स स्ल्यास आइडी होइन, अनि स्ल्यास भोटमा आइपुग्यो, यहाँसम्म आइपुग्यो है। यहाँ आइपुगेपछि यहाँ पनि आइपुग्यो, अब भ्युजको भोटमा पनि आइपुग्यो। यो गर्दा अब रिक्वेस्ट पनि आयो, रिक्वेस्ट र हामीसँग क्वेसनको आइडी पनि आयो हामीले, किनभने स्ल्यास क्वेसन सुरुमै लेखाएको छ नि होइन, क्वेसन अन्डरस्कोर आइडी यहाँसम्म आइपुग्यो है। अब यहाँ आइसकेपछि अब फेरि अब हामी अब त्यो क्वेसन छ कि छैन भनेर चेक गर्नु पऱ्यो। यही कोडलाई है, यो कोडलाई म अर्को तरिकाले गर्छु। अब यसमा चाहिँ अब जस्तै प्राइमेरी की भनेर यो गेट गरेँ होइन, अब गेट गर्दाखेरि हामीले त्यो प्राइमेरी की नभएको प्राइमेरी की हाल्यो भने के हुन्छ,
एक्सेप्सन आउँछ।
एक्सेप्सन आउँछ, इरर आउँछ क्या होइन। जस्तै अब 3 छ होइन, 3को साइडमा मैले 30 लेखेँ भने 30 भने त छैन नि त्यहाँ होइन, पुरै एक्सेप्सन आयो क्या, डज not exist exception भनेर आयो होइन। अब यो आउनुभन्दा कि त हामीले ट्राई क्याच लेख्नु पऱ्यो यहाँ होइन, ट्राई लेखेर क्याच गर्दाखेरि चाहिँ not found भनेर समथिङ के एउटा अर्कै रेन्डर गरेर पठाउनु पऱ्यो। अनि अर्को भनेको चाहिँ हामीसँग एउटा डिफल्ट पनि छ क्या, किनभने यो भनेको त गरिसकेका भइराख्ने चिज हो नि त यो त जेङ्गोको लागि होइन, वेबसाइटमा चाहिराख्ने चिज हो। त्यही भएर हामीसँग के हुन्छ भन्दाखेरि त्यही फर्स्ट त्यही क्वेसन लाइनलाई म डिटेललाई म फेरि यहाँ लेख्छु है। अब क्वेसन इक्वल्स टु चाहिँ गेट अब्जेक्ट अर 404 भन्ने हुन्छ है, गेट अब्जेक्ट अर 404 भन्छ रेन्डरमा है। जस्तै ज्याङ्गोको सर्टकटभित्र चाहिँ गेट अब्जेक्ट अर 404 भन्ने छ है। अब यसले के गरिदिन्छ भन्दाखेरि भेटेँ कि त 404 इरर दिन्छ, 404को पेजै दिन्छ क्या त्यसले होइन।
कि अब्जेक्ट दिन्छ कि त एरर छ not found.
अनि भनेपछि हामीलाई त्यसको बारेमा टेन्सन लिइराख्नु परेन क्या होइन। हामीले एउटा स्ट्यान्डर्ड एउटा 404 अब्जेक्ट बनायो भने काम गरिहाल्छ है। गेट, अब यसमा चाहिँ गेट अब्जेक्ट अर 404 लेख्न पाइयो है यसरी। अब कुन अब्जेक्ट त, अब गेट अब्जेक्ट त भन्यो होइन, कुन अब्जेक्ट, अब्जेक्टको नाम दिनु पऱ्यो पहिला है। क्वेसन भन्ने अब्जेक्ट चाहिँ यसमा क्वेसनको आइडी यो मात्रै होइन कि प्राइमेरी की इक्वल्स टु चाहिँ त्यो क्वेसन आइडी भएको चाहिँ त्यो क्वेसनलाई खोज्यो। ल यति हामी त्यो माथि ल्याए जस्तै हो। त्यो पनि क्वेसन भन्ने अब्जेक्ट चाहिँ विथ प्राइमेरी की क्वेसन आइडीको छ भनेदेखि त्यसले क्वेसन आइडी होइन, यो हाम्रो क्वेसनको अब्जेक्ट भनेको चाहिँ गेट अब्जेक्ट अर 404मा चाहिँ क्वेसन कमा होइन प्राइमेरी की। अब यो अब्जेक्ट चाहिँ एउटा अब्जेक्ट तानिदिन्छ क्या यसले चाहिँ। यो लाइन भन्नु र माथिको त्यो लाइन भन्नु एउटै हो है। यसले पनि क्वेसन नै दिन्छ, माथिकोले पनि क्वेसन नै दिन्छ। अब क्वेसन मात्रै आएर भएन, अब हामीलाई के छ, हाम्रो भोट गर्नको लागि के के चाहिने छ यसमा हेरौँ न। भोट गर्नलाई एकछिन युआरएलमा हेरौँ न। जस्तै युआरएलमा हामीलाई पहिला स्ल्यास पोल्स चाहियो, त्यसपछि क्वेसन आइडी चाहियो होइन। क्वेसन पहिला एक्जिस्ट हुनै पऱ्यो त्यो होइन, त्यो क्वेसनमा भोट गऱ्यो भने त अनि त्योपछि भोट स्ल्यास भोट हुन्छ, अनि भोटभित्र हाम्रो प्यारामिटर जान्छ, हाम्रो उतापट्टि चोइस भनेर हामीले पठाइरहेको छौँ होइन। चोइस भन्ने लिनको लागि एकछिन चोइस इक्वल्स टु चाहिँ के गर्छ भन्दा हाम्रो रिक्वेस्टमा आइरहेको हुन्छ क्या, हाम्रो सबै प्यारामिटरहरू चाहिँ हाम्रो रिक्वेस्ट डट पोस्ट भन्नेमा आइरहेको हुन्छ। पोस्ट भन्नेमा पनि कुन फिल्डमा भन्दाखेरि कुन फिल्डमा पठाइदियो अघि डिटेलमा
क्वेसन।
नेम इक्वल्स टु choice भनेर पठाएको थियौँ नि होइन। अनि पोस्टभित्रको चोइस भन्नेमा चाहिँ हाम्रो त्यो चोइस भन्ने अप्सन चाहिँ होइन, त्यो चोइसको चोइस भन्दा चोइसको आइडी हो है यो चोइस अन्डरस्कोर आइडी, चोइसको आइडी आएको यो। यति गऱ्यो भने हामीलाई चोइसको आइडी पनि आयो, क्वेसन पनि आयो होइन, हाम्रो चोइसको आइडी पनि आयो। अब के गर्नु पऱ्यो, अब यसमा हाम्रो चोइस निकाल्नु पऱ्यो। चोइस आइडीबाट अब हामी चोइस निकाल्ने काम गरौँ होइन। हो है, चोइस इक्वल्स टु चाहिँ क्वेसनभित्रको डट अघिकै जस्तै क्वेसनभित्रको चोइस सेटभित्रको होइन अलभित्र ए चोइस सेटभित्र चाहिँ गेट गर्नु पऱ्यो, अल भन्दा पनि होइन। गेट गर्दाखेरि चाहिँ यसको पनि प्राइमेरी की बराबर हाम्रो चोइसको आइडी। ल यति गरौँ। ल यति गऱ्यो भनेदेखि चाहिँ के भन्दाखेरि हाम्रो क्वेसनभित्रको चोइस सेटभित्रको होइन अनि गेट हामी यो जस्तो भयो क्या, अब्जेक्टभित्रको गेट भने जस्तै होइन, चोइस सेटभित्रको गेट गरेको प्राइमेरी की इक्वल्स चोइस आइडी भने जस्तै।
आइडी भनेपछि त्यहाँबाट चोइस आयो। अब यो चोइस आएपछि यो चोइस भनेको चाहिँ कस्तो चोइस भन्दाखेरि हाम्रो सेलेक्टेड हो है, सेलेक्टेड चोइस हो होइन। कुन चोइसले चाहिँ हामीले सेलेक्ट गऱ्यो भनेर क्या, हामीले भोट गरेको चोइस बराबर चाहिँ के आयो, क्वेसनभित्रको चोइस सेटभित्रको चाहिँ गेट त्यसको चोइसको आइडी, यो चाहिँ हाम्रो सेलेक्टेड चोइस आयो होइन।
डिफाइन गरेको
अब यो सेलेक्टेड चोइसलाई पनि अब हामी के गर्छौँ बल्ल, अब यो सेलेक्टेड चोइसमा चाहिँ अब हामी अपडेट गरिदिन्छौँ क्या, किनभने हामीसँग एउटा चोइसको चाहिँ एउटा मोडल आइसक्यो क्या। यो भनेको पनि एउटा मोडल हो है।
सर, मेरोमा त क्वेसनमा त ऊ आयो नि त, आयो कन्सोल रेफरेन्स क्वेसन।
यहाँ माथि पनि क्वेसन आइरहेको छ, यही क्वेसनलाई युज गरेर हामीले
क्वेसन आइडी आयो, क्वेसन आइडी लेखेको रहेछ सर मेरोमा।
आउनुपर्ने हो। माथि जे लेखेको छ त्यो लेख, आइडी भन्दा पनि हाम्रो क्वेसन अब्जेक्ट हो नि त, क्वेसनै लेख न। ल अब हामी सेलेक्टेड चोइसलाई चाहिँ अपडेट गर्छौँ है। अब सेलेक्टेड चोइस डट अब यसको भोट होइन, भोटमा चाहिँ के गर्छौँ, पहिला जति थियो त्यसमा +1 गरिदिन्छौँ होइन, अनि फेरि यो सेलेक्टेड चोइसलाई डट सेभ गरिदिन्छौँ यसरी। यति हो काम। एउटा चोइस आइसकेपछि चाहिँ चोइस भन्ने मोडल आयो होइन, अब यहाँ भएको मोडलको चोइस आयो क्या होइन। यो चोइसमा चाहिँ अब त्यहाँ हाम्रो जति भ्यालु छ होइन, भ्यालु चाहिँ हामीले +1 गरिदियौँ होइन, त्यसलाई चाहिँ सेभ गरिदियौँ क्या। यति गर्ने बित्तिकै हाम्रो सेभ हुन्छ क्या, भने चाहिँ डाटाबेस अपडेट हुन्छ क्या। यति गर्ने बित्तिकै यसो डाटा अपडेट भयो होइन, डाटाबेस चाहिँ अपडेट भयो होइन, अब डाटाबेस मात्रै अपडेट भयो, अब के न के त देखाउनु पऱ्यो नि त हामीले होइन, कि त अपडेटेड भनेर देखाउनु पऱ्यो। त्योभन्दा पनि अब हामी के गर्छौँ भन्दाखेरि अपडेट भइसकेपछि चाहिँ हामी कहाँ जाने त, फेरि पहिलाको अघिको स्ल्यास क्वेसन आइडीमा जानु पऱ्यो क्या, स्ल्यास क्वेसनलाई देखाइदिनु पऱ्यो होइन।
ओके,
त्यो गर्नलाई के गर्छौँ हामी, अब रिटर्न होइन एसटिटिपी रेस्पोन्स चाहिँ गऱ्यो होइन, टिपी रेस्पोन्स रिडाइरेक्ट भन्ने छ है, एचटिटिपी रेस्पोन्स रिडाइरेक्ट, यो भनेको एचटिटिपीभित्र छ यो, फेरि यो रेस्पोन्स हामीलाई चाहिएन, यसलाई फाल्दैन भयो। एचटिटिपी रेस्पोन्स रिडाइरेक्ट भन्ने छ होइन, अवश्य राखिराख्नु यसलाई। एचटिटिपी रेस्पोन्स रिडाइरेक्ट भन्छ, रेस्पोन्स रिडाइरेक्टमा चाहिँ हामी के गर्दैछौँ, स्ल्यास पुल्स स्ल्यास कति
क्वेसन आइडी।
एसटिआर लेखेको पनि हुन्छ, जुम गरे पनि हुन्छ, तर प्लस क्वेसन आइडी मात्रै चाहिँ लिँदैन है। प्लस क्वेसन आइडी किनभने क्वेसन आइडी भनेको हाम्रो के हो, इन्टिजर हो होइन, त्यहाँ चाहिँ हामीले स्ट्रिङ लेखेको छौँ। ल अब चेक गरौँ त, जस्तै यसलाई रिलोड गरेँ, यो गरेर मैले भोट गरेँ भने के हो, ए सिएसआरएफ। अब यसमा यहाँ फर्बिडन आइरहेछ है। अब पाइथनमा चाहिँ अब नर्मली हामी पिएचपीहरूमा लेखेर डाइरेक्टली काम गर्थ्यो यसले होइन, पाइथनमा चाहिँ के भन्छ भन्दाखेरि एउटा सिएसआरएफ टोकन भन्ने हुन्छ क्या, यो चाहिँ सिक्युरिटीको लागि क्या, साल्ट। अनि अब त्यो राख्नको लागि चाहिँ एकछिन फर्म, अघि यो फर्ममा जाउँ है डिटेलमा, मैले त्यो भन्नै बिर्सेछु। फर्म गरेपछि चाहिँ हामीसँग यहाँ
एकछिन गर्नुहुन्छ
एकछिन सकिहाल्यो अब
अनि गरिसके म आफै आएको छु भनेर।
5 मिनट छ, 5 minute. Percentage CSRF token method पोस्टभित्र, किनभने हामीले पोस्ट गर्दाखेरि चाहिँ त्यो टोकन पनि छिर्नुपर्छ क्या, त्यो भने सेक्युरिटीको लागि हो क्या। त्यसले के अरे अहिले इन्सपेक्ट गरेर हेऱ्यो भने होइन, त्यो फर्मभित्र चाहिँ एउटा टोकन देखिन्छ क्या होइन, त्यो टोकन चाहिँ म्याच हुनुपर्छ क्या, सर्भरमा पनि म्याच हुनुपर्छ। यो चाहिँ सेक्युरिटी इस्युको लागि। पर्सेन्टेज यो गऱ्यो भने सिएसआरएफ गर्ने बित्तिकै आउँछ आफै होइन, सिएसआरएफ टोकन हुन्छ यसलाई, यो चाहिँ सेक्युरिटीको लागि हो। ल तिमीले बुझेँ, फर्मभित्र यहाँ हेर, फर्मभित्र एउटा पर्सेन्टेज के अरे कर्ली ब्रासेस पर्सेन्टेज गरेर सिएसआरएफ टोकन राख्नु। ल यति गऱ्यो भनेदेखि चाहिँ अब हामीले अब 3मा बसेर होइन, मैले अप्सन 2लाई सेलेक्ट गरेर भोट गरेँ भने आएँ, भ्यालु बढ्यो त्यहाँ 1लाई मैले भोट गरेँ भने 1 आउँछ होइन, 2लाई फेरि गरेँ भने 2 आउँछ। ल मजाले भोट गर्न सकिने भयो। अब यति भएपछि स्पेलिङ मिलेन,
Request details.
ल, यति गरेर हाम्रो चाहिँ एउटा सिम्पल होइन हाम्रो एप बन्छ होइन। अब हामी चाहिँ भोलि चाहिँ सिम्पल होइन, अब यसको एउटा बेसिक एउटा थिम राखेर क्या होइन, टेम्प्लेट पनि अब प्रत्येकचोटि अब हामीले बुटस्ट्र्यापमा भनेर त्यो पुरै लेख्ने त कुरो भएन नि होइन। हामी बेसिक एउटा राख्छौँ, बेसिक राखेर त्यसलाई एक्सटेन्ड गरेर एउटा ब्लकहरूको बारेमा थोरै थोरै गर्छौँ, त्यसपछि बाँकी प्रोजेक्टहरूको बारेमा कुरा गर्छौँ भोलि चाहिँ।